यो बहुभाषिक पाठशाला जुन हामीले निर्माण गरेका छौँ, धरान उपमहानगरपालिकाले निर्माण गरेको छ। र यो बहुभाषिक पाठशालामा चाहिँ तपाईँको चाहिँ नि अब यो सञ्चालनमा पनि आएको छैन होइन। अब यसलाई सञ्चालनमा ल्याउनका लागि हामीले चाहिँ नि अब के अरे छलफलहरू गर्नु जरुरी छ। अब मेरो भनाइ चाहिँ के छ भने अध्यक्षज्यूसँग हाम्रो पहिला मैले भनेको थिएँ उहाँलाई, एकचोटि अफिसमा र एकचोटि यहीँ पनि भनेको थिएँ जस्तो लाग्छ। र त्यो एउटा सिसाको घर बनियो र त्यो फाउन्डेसन जुन छ त्यो फाउन्डेसनमा चाहिँ त्यस्तै केही ग्लास आइटम होइन, केही तपाईँको चाहिँ नि लाइट जल्ने आइटम राख्यो भने चाहिँ भोलि यहाँनिर मान्छेहरू टुरिस्टको सङ्ख्या पनि थुप्रो बढ्छ, त्यसले गर्दाखेरि त्यो गरौँ होला भनेर मैले भनेको थिएँ। अब त्यसमा अब सहमति जुटेको रहेनछ होइन, अध्यक्षज्यूले अहिले जुन भन्नुभयो ठिक छ। अब पब्लिकको माग प्रहरी चौकी बनाउने हो भने प्रहरी चौकी बनाऊ होइन, तर के गरौँ भन्दाखेरि होइन, किनभने यहाँहरूको मागभन्दा दायाँ बायाँ हामी गर्नै मिल्दैन होइन। जनताको प्रतिनिधि भइसकेपछि जनताले एउटा कुरा चाहेको छ, तपाईँहरूलाई आलु चाहिरहेछ, मैले पिँडालु दिएर त हुँदैन होइन, त्यसको समस्या बन्दैन कि। त्यसले गर्दा तपाईँहरूलाई त्यो चाहिएको छ भने ठिक छ, त्यो बनाऊ। तर अहिले भर्खर जुन हाम्रो के अरे उहाँको मैले अभिव्यक्ति उसमा सुनेको थिएँ, यो कम्पाउन्ड जुन छ कम्पाउन्डलाई चाहिँ अलिकति फाल्टै बनायौँ भने, किनभने त्यो बनाउनुको कारण के छ भने प्रहरी चौकी हो, 24 घन्टा खुल्ला राख्नुपर्छ, तर विद्यालय त 24 घन्टा खुल्ला राख्ने कुरो भएन। अर्को कुरो कम्पाउन्डभित्र छ होइन, कम्पाउन्डमा ताला लाउनु पर्ने, के के लाउनु पर्ने, अनि कहाँ छ त चौकी भन्दा ऊ त्यहाँभित्र छ भनेर त्यो राम्रो पनि भएन। र प्रहरी चौकी चाहिँ खुल्ला नै हुनुपर्छ, जति सक्दो धेरै मान्छेले होइन सहज तरिकाले 24 घन्टा एक्सेस हुने ठाउँमा राख्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो कम्पाउन्डलाई होइन अब यसरी चाहिँ सीमाङ्कन गर्न अहिले हामी जाउँ, सहमति भइसकेको छ। र यहाँहरूको माग होइन प्रहरी चौकी बन्नुपर्छ भन्ने कुरामा म सिरियस छु र म के प्रतिबद्धता जाहेर गर्छु भने यो आगामी तपाईँको बजेटमा मेयर कोषबाट म 10 लाख रुपियाँ पनि राखिदिन्छु त्यहाँ है, त्यो गरौँ। र अब यो कसले के गर्यो कसले के गर्यो भनेर चाहिँ तपाईँको भनिहिँड्नु त्यो उचित हुँदैन भनेर अघि अध्यक्षज्यूले पनि भन्यो, त्यतातिर पनि नजाउँ। अहिले गएर चाहिँ हामीले कहाँनिर चाहिँ होइन गर्ने हो त्यो हेरौँ होइन, त्यस पछाडि त्यसतर्फ लागौँ र यो निर्माण गर्नका लागि म पनि सहयोग गर्छु होइन, अहिले मैले भनिहालेँ। र अब थुप्रै कुरा गर्नु छ, यहाँ हामीले ड्रेन बनायौँ, अब यहाँ टाइल बिछाउँ होइन, तपाईँहरूलाई मैले भनिरहेको छु अब यतातिर कफी सपहरू खोल्नुहोस्, बिस्तारै मान्छेको आगमन थुप्रो हुन्छ होइन, उहाँहरूलाई चाहिँ यसो हेर्ने जाने मात्रै भन्दा त यसो बसेर केही खानेकुराहरू पनि होस्, यो पनि गरौँ, के छ र होइन।
यसो यो ड्रेनलाई माथि टुङ्ग्याउनु पनि छ, यो ड्रेनलाई।
तपाईँ हामी मिल्यौँ भनेदेखि विकास त भइहाल्छ नि, मन मिलाउनु चाहिँ गाह्रो रहेछ क्या। र यसलाई अन्यथा पनि नमानिदिनु होला, कहिलेकाहीँ घरमा पनि होइन जोसँग जीवन बिताउँछु भनेर तपाईँको चाहिँ हामी हिँड्या हुन्छौँ नि, श्रीमान श्रीमती बिचमा पनि मनमटाप हुन्छ भने घरमै त हुन्छ भने, अब हामी त यहाँ विभिन्न विचारधाराबाट आएछौँ होइन, विभिन्न खालका चाहिँ हाम्रो एजेन्डाहरू बोकेर आएछौँ। अब उहाँको एजेन्डा प्रहरी चौकी पनि रहेछ पहिला चुनावको बेलामा, फेरि एजेन्डा पुरा नगर्ने जनप्रतिनिधिले जनताले मन पनि पराउँदैन, त्यो अर्थमा उहाँको कुरा पनि तपाईँको चाहिँ नि सही छ र यसरी जाउँ, म त्यो भन्न चाहन्छु है त। नमस्कार, योभन्दा धेरै भनिरहनु आवश्यक जस्तो लागेन।
प्रमुखज्यू, सबै उपस्थित अध्यक्षज्यूहरू, प्रमुख प्रशासक अधिकृतज्यू, पत्रकार साथीहरू, यो टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार है। तपाईँहरूको माग पुरा भएको छ, तपाईँहरूलाई बधाई छ। अब के हुन्छ भने अघि नगर प्रमुखज्यूले भन्नुभएको कुरालाई नगर प्रमुखज्यूले पनि मनन गर्नुहुनेछ, हामी पनि मनन गर्नेछौँ। किन जनताभन्दा माथि हामी कोही पनि छैनौँ, जनताभन्दा मुनि नै छौँ। जनताको आवश्यकतालाई सम्बोधन गर्न हामी आएका हौँ। त्यसैले गर्दाखेरि छलफल हुन्छ कहिलेकाहीँ, ल एकछिन ल, यो छलफल भएको विषयवस्तुलाई नाकमा ताला लाउने, घाँटीमा चाबी लाउनेहरूलाई चाहिँ तपाईँहरूले मुर्दाबाद भन्नुहोस्, खबरदार गर्नुहोस्। छलफल र बहस भएका विषयवस्तुहरू कोही चाबी चोर पनि होइन है, कोही ताला फोर पनि होइन है। तपाईँलाई फेरि पनि भन्छु, यो गरेर नगरौँ। प्रमुखजी हाम्रो बहस भएको कुरालाई त ठिक छ त, बहस भयो होइन, अघि उहाँले भनिसक्नुभयो, त्यो त घरभित्रको झगडालाई बाहिर गएर आगो लाउनेहरू चाहिँ फटाउनु, त्यहाँ झगडा हुन्छ भित्र, हामी त फटा हुन्छ ती जसले त्यो गर्न सकेको छ त्यसलाई फटा भनौँ। र नगर प्रमुखज्यूले सही काम सही पाइला अगाडि बढाउनु हो भने हामी उहाँका पछि पछि हिँड्छौँ। उहाँले कहिलेकाहीँ गर्नु हो भने हजुर खबरदार है भनेर हामी चाहिँ भन्न चाहिँ बाँकी राख्दैनौँ। यो कुरा पनि तपाईँलाई मलाई जानकारी गर्न चाहन्छु, किनभने हामी एउटै संस्थामा छौँ, नगरको विकास गर्ने उद्देश्यका साथ हिँडेका छौँ। त्यही भएर नगर प्रमुखज्यू अहिले प्रमुख भएर आउनु भएको छ, म उपप्रमुख भएको छौँ, वडाध्यक्ष भएको छौँ। सोपानक्रमको जिम्मेदारी छ, त्यो पुरा गर्दै जाने क्रममा भएका बहसहरूलाई फेरि पनि तोडमोड नगरिकन चौकी बन्ने कुरामा हामी लागौँ। अरू नगरका अरू थुप्रै बहसका विषयवस्तु छन्, त्यो भित्री हामी छलफल गर्दै जान्छौँ। भित्र छलफल भएका कुराहरूलाई नकारात्मक नगरिदिनको निम्ति आग्रह गर्दै अब प्रमुखजीले भनिहाल्नुभयो, उहाँका पछि पछि जाउँ, हेरौँ के के रहेछ बुझौँ। धन्यवाद।
छ नि त, प्रहरीमा बस्तीमा मान्छे।
यसलाई बाहिर निकाल।
अनि त्यो घेरिएपछि त यहाँ मान्छे आउने पनि भएन। यहाँ कहीँ अब बच्चाहरूले भरे यो बत्ती फुटाइदेला के गरिदेला।
यसो गर्दाखेरि चाहिँ यो बार जुन छ नि, यो बारलाई चाहिँ उकाएर ल्याउनु पर्यो होइन, त्यो ठेकदारको हो होइन, त्यसलाई गरौँ अनि त्यसलाई नपुगेको लगौँ, भइगयो।
हुन्छ।
ल अत्यन्त राम्रो। ल ल धन्यवाद छ। ल तपाईँहरूलाई पनि धन्यवाद छ।
हस् हस् लु मेयर सर।
ल ल ल अब यो विषय सबै मिल्यो है, जित जनताको भयो, जित जनताको भयो, तपाईँहरूको भयो, जनताको जित हुनु पनि पर्छ।
ल।
ल ल हात मिलाऊ, हात मिलाऊ, हात मिलाऊ। ल कति उफ्री मात्रै राख्नु।
मेयर हामीलाई भएको छ।